संविधानमा नेपाली भन्ने भावना छैन नि त। यो बुद्धको कुराहरू त एमएनएमा असली कुरा भनेको त एमएनएमा नआइकन यहाँको असली मूलवासीले थाहा पाउँदैन नि। 81% भनेको त के छ, ओमकार परिवार जति सबै हिन्दू हो भन्दैपछि आएको हो।
जय मङ्गल सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदा चाहिँ आज पुनः हामी एउटा नयाँ भिडियो सामग्री यहाँहरू माझमा लिएर उपस्थित भएका छौँ र नेपालमा भइरहेको विभिन्न समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको निम्ति आज पनि हाम्रो अतिथि स्वरूप हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य याम श्रेष्ठज्यू। हामी उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यामजी।
हजुर धन्यवाद, जय मङ्गोल।
तपाईँ श्रेष्ठ समुदायबाट हुनुहुन्छ।
हजुर,
श्रेष्ठ समुदायहरू पनि मङ्गोल हुन् त?
श्रेष्ठ समुदाय उहाँ हाम्रो नेवार समुदायहरू चाहिँ अब हाम्रो असली यहाँको रैथाने मूलवासी मङ्गोल हो। यहाँको
तर फेरि अधिकांशले त श्रेष्ठहरू नेवारहरू त फेरि आर्य हुन् भन्ने खालको कुराहरू आइरहन्छ नि।
अब अहिले जुन रीतिथिति संस्कार संस्कृति र अब अनुहारहरूको दृष्टिकोणले त केही नेवारहरूको त अनुहारहरू मात्र होइन, सबै संस्कार संस्कृतिहरू त बिग्रेकै अवस्था छ।
संस्कार पनि बाहुन क्षेत्रीहरूसँग ठ्याक्कै मिल्छ।
ठ्याक्कै यो चाहिँ के हो भन्दाखेरि अब हाम्रो नेवारहरूको पहिला अब काठमाडौँ उपत्यकामा तिनवटा राज्यहरू थिए। त्यति बेला अब जुन भूमिहरू अतिक्रमण गरियो, अब त्यहाँको राजाहरूलाई नेवार राजाहरूमाथि अब खतम पारिसकेपछि त्यहाँको भूमि लुट्यो। भूमि लुटे पछाडि भाषा लिपि संस्कार संस्कृति जे जे थियो अब सबै हाम्रो लुटिएर अनि उहाँहरूको लादेको हो। अब लगभग 1800
भनेपछि अहिले काठमाडौँमा रहेका अधिकांश नेवार समुदायहरूको संस्कार संस्कृतिहरू पनि लादिएको हो त?
नेवारको पूर्ण रूपमा लादिएको हो नि। अब नेवारहरू त पहिला त अब बुद्ध मार्गी, अब बुद्धको असली बुद्धको सन्तानहरू हुन्।
तर फेरि अधिकांशले त नेवारहरू नेपालको असली ओरिजिनल हिन्दू हुन् पनि भनिरहेछ नि।
हिन्दू असली भनेको नेपालको हुँदै होइन, एक नम्बरमा भन्नुपर्दा होइन।
हिन्दू नै नेपालको होइन, नेवारहरूको त कहाँ हुने भन्ने हो तपाईँको कुरा?
हजुर, यो त अब हिजोअस्ति यो हिन्दू भन्ने कुरा त भारतमा पनि होइन, यो त उहाँ पाकिस्तानको सिन्धु घाटीमा उत्पादन गरिएको कुराहरू हो। त्यहाँबाट पनि त्यसलाई परिष्कृत गरेको मात्र हो इन्डियामा चाहिँ। यो हिन्दू भन्ने त अब धेरै कुराहरू अध्ययन अनुसार पनि सबैले अध्ययन गर्दा पनि थाहा हुने कुरा हो। यो चाहिँ पाकिस्तानको सिन्धु घाटीलाई पछाडि अब त्यो हिब्रूहरूले होइन आफ्नो भाषामा गर्दाखेरि अब सिन्धुलाई अब उनीहरूको शब्द उच्चारण नहुनाले हिन्दू हिन्दू भएको कुराहरू आएको छ। त्यहाँको मोहनजोदारो यो हरप्पा सिभिलाइजेसनहरू भन्ने कुराहरू त्यो खतम पारेर त्यहाँको अब आर्यहरूले चाहिँ त्यहाँको मूलवासीलाई नष्ट गरे पछाडिको एउटा त्यहाँ सभ्यता छ। त्यति बेला अब त्यो विभिन्न कुराहरू छ, यो चरु पोल्नेहरू त्यहाँ सबै त्यताको यो विभिन्न अब थानहरू गाडेर चाहिँ होइन चरु पोल्ने, त्यहाँको अन्न जलाउने सबै त्यहाँको सभ्यताहरू हो। त्यहाँबाट पनि प्रस्तुत गरेर इन्डियामा यिनीहरू भाग्ने क्रममा त्यो सबै लिएर आएर त्यसलाई अझ धेरै प्रस्तुत गर्दै लगे, त्यसलाई झन् उत्थान गर्दै लगेर चाहिँ अनि त्यहाँदेखि काशी, बनारस, चितौडगढ, राजस्थान हरेक कुरा इन्डियाको विभिन्न ठाउँमा चाहिँ यसलाई पुरा अब झन् वृद्धि गरेर लगेको अवस्था हो।
भनेपछि नेवार समुदायहरू ओरिजिनली बुद्धिस्ट हुन् त?
असली बुद्धिस्ट हुन्। अब बुद्धिस्ट बुद्धको एकदमै अब असली अब किन भन्दा बुद्ध भनेको पनि मङ्गोल थारू वंशको हो वास्तवमा। अब कतिले भन्छ शाक्य नेवार वंशी भन्छ, त्यति बेला जात जाति विशेष थिएन। अहिले पनि त्यहाँको भौगोलिक दृष्टिकोण गएर अध्ययन गर्ने हो भने त्यो जुन अब लुम्बिनीमा कपिलवस्तुतिर, तिलौराकोटतिर, त्यहाँ वरिपरिको उहाँको मामलीहरू त्यो क्षेत्रहरू हेर्ने भनेदेखि त्यहाँ नेवारको कुनै पनि एउटा तिन केही पनि भेट्दैन। वास्तविक त्यहाँको भनेको चाहिँ सिधा बुद्ध भनेको चाहिँ थारू, उहाँको थारू नै हो उहाँ चाहिँ।
तर यामजी, अधिकांश काठमाडौँको अधिकांश बृहत नेवार समुदायहरू चाहिँ कठोर हिन्दू छन्। उनीहरूले त हिन्दू दर्शनै मानिरहेका छन्। त्यो दर्शन पनि बुद्धिस्ट दर्शनलाई चाहिँ अतिक्रमण गरेर समुदाय नेवार समुदायमाथि लादिएकै हो त?
यो कालान्तरमा जुन अब हिन्दूहरूले चाहिँ यहाँको बुद्धको जुन अब बुद्धको अब जुन ज्ञानहरू छैन, विशेष गरेर बुद्ध भनेको शान्तिको प्रतीक, समानता, स्वतन्त्रता, भातृत्व, करुणा, दयाले चाहिँ संसारमा शान्ति ल्याउँछ भन्ने हो। तर हिन्दूवादमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो जात सानो जात उचनिचको कुराहरू आउँछ। उचनिचको कुराहरूले चाहिँ कहिले पनि बुद्धको दर्शनसँग मिल्दैन, ठ्याक्कै विपरीत हो। किनभने ठग्ने, लुट्ने, ढाँट्ने, सबै चाहिँ हिन्दूवादमा छ भनेदेखि बुद्ध भनेको चाहिँ अब चोर्दा, लुट्दा, ठग्दा, ढाँट्दा, अत्याचार गर्दा कहिले पनि शान्ति मिल्दैन।
तर फेरि हिन्दू र बुद्ध त एउटै हो भन्ने कुरो छ नि त। तपाईँहरूले विशेष गरेर बुद्ध हिन्दूलाई टार्गेट गरिरहनु भएको छ।
त्यसै त तपाईँको अलिकति यहाँनिर हाइलाइट भएको मान्छेलाई अहिलेको समयमा पनि त हिन्दूकरण गरिरहेछ। तपाईँकोमा अब तत्कालको कुरा गर्ने हो भनेदेखि महावीर पुन, हाम्रो सन्दुक रोहित, कुलमान घिसिङ, अर्थात् हिजो अस्ति मात्रै मन्त्री हुँदाखेरि अब सबै हिन्दूकै ड्रेस, जनजाति ड्रेसहरू लगाएर चाहिँ दौरा सुरुवाल ढाका टोपी नलाइकन उनीहरूले मन्त्री पद खानु नसक्ने स्थिति अहिले पनि छ। हिन्दूवाद त अहिले त लादिरहेछ भने त्यो बेला त अब हामीलाई त त्यो चेतना नभएको मान्छेलाई
भनेपछि अहिले पनि मङ्गोल समुदायहरूबाट चाहिँ मन्त्री पद खाँदाखेरि अथवा सांसद हुँदाखेरि पनि शपथ ग्रहण गर्दाखेरि पनि त्यो परिस्थिति छ अझै पनि।
अझै छ नि। जस्तै अब कहाँबाट त्यो तयारी पारेको उसको नापमै नसिलाएको लुगाहरू लगाएर यत्रो यत्रो हनरङ हनरङ लगाउने त्यो हाम्रो महावीर पुनलाई कहाँबाट कसको चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाइदिएर मन्त्री पद शपथ ग्रहण गर्ने बेलामा त्यहाँ लगाइयो नि त, त्यो त हाम्रो ड्रेस त होइन। हामी कुन
अनि यामजी, जस्तो अब एमएनओले विशेष गरेर हिन्दूहरूमाथि टार्गेट गरिरहेको कुराहरू देखिन्छ होइन, अब कार्यक्रममा पनि बुद्धको तस्बिरहरू राखेर चाहिँ कार्यक्रमहरू गरिरहेको देखिन्छ।
हजुर हजुर
अब तपाईँहरूको यो पार्टी चाहिँ धार्मिक पार्टी हो कि कस्तो पार्टी हो त?
हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन धर्मसँग सम्बन्ध खासै छैन, किनभने हामी कुनै जात जाति नै मान्दैनौँ, एउटा मात्रै धर्मसँग सम्बन्ध हाम्रो छैन। यहाँ सबै धर्मावलम्बीहरू सबैमा आस्था राख्ने नराख्ने पनि आँट्ने हो। एक नम्बरमा भन्नुपर्दा बुद्ध भनेको कुनै धर्मसँग सम्बन्धित व्यक्ति नै होइन, उहाँ त दार्शनिक हो, अहिले भन्यो भने नयाँ युगको वैज्ञानिक हो, एउटा दर्शन प्रतिपादन अब एउटा फिलोसफी होइन उहाँले तयारी गरेर चाहिँ अघि बढ्न एउटा मार्गदर्शन दर्शक हो उहाँ चाहिँ। उहाँ हजुर
भनेपछि अब त तपाईँहरूले चाहिँ हिन्दूलाई टार्गेट गर्नुहुन्छ, अनि फेरि बुद्ध चाहिँ एउटा बुद्धलाई चाहिँ एउटा धर्मको रूपमा भन्दा पनि दार्शनिक व्यक्तिको रूपमा लिनुहुन्छ।
हजुर
भनेपछि तपाईँहरूले अब हिन्दूलाई टार्गेट गरेपछि त सिधै क्रिस्चियन जस्तो देखियो नि त।
यस्तै क्रिस्चियन भनेको पनि एउटा विशेष पश्चिमाहरूले अब एक खालको यही कुराहरूलाई चाहिँ अब तयारी पारेको एउटा धर्मको कुराहरू तयारी पारेको छ होइन। अब त्यो यहाँको झन्डै झन्डै अब हिन्दू अब विभिन्न भन्छ हिन्दूकै अब जस्तो जस्तै छ क्रिस्चियनहरू भने अब अहिलेको तपाईँको अब सत्याङमाहरू छ होइन, अब यहाँको अहिलेको हेभेनली पथहरू छ, विभिन्न अब धर्म अवलम्बीहरू छन् अहिले नेपालमा उत्पादित। अब त्यो सबैको कुरा के हो भन्दाखेरि अब स्वर्गको कुरा छ, नर्कको कुरा छ, पुनर्जन्मको कुरा छ, सबै ढोङ्गीपना। अब सत्यता भन्ने कुरा कुनै पनि कुराबाट चाहिँ प्रमाणित छैन, सबै त्यो एउटा कपकल्पित कुराहरूमा चाहिँ धार्मिक पाटोमा हाम्रो मान्छेलाई लगियो, अब त्यो उत्पादन गरियो। जति पनि धर्मको उत्पादन गर्नेहरू भनेको त म त देख्छु उहाँ जति पनि यो आर्यहरूद्वारै पश्चिमाहरूद्वारै अब यहाँ आएर त्यसलाई नै परिमार्जित गरेर, जस्तै अब यानहरू छ धेरै यानहरू, अब अहिले विभिन्न बुद्धमा पनि यस्तो विभिन्न कुराहरू आएको छ, पद्मसम्बन्धले एउटा, अब रिफुन्चेले अर्को, टुल्कीहरू विभिन्न यस्तो कुराहरू आएको छ धर्ममा। अब त्यहाँ त्यो धर्मको पाटो एउटा हो। मङ्गोल नेसनल अर्गनाइजेसन भने चाहिँ सबै नमान भन्ने कुरा पनि होइन, आस्थाको कुरा हो, मान्दा आपत्ति भएन, तर सत्य कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्नु पर्यो। सत्य यथार्थ बुद्ध
वास्तविकता जे छ त्यो चाहिँ बाहिर आउनु पर्यो भन्ने कुरा हो तपाईँको।
आउनु पर्यो। बुद्ध भनेको कुनै पनि धर्मसँग सम्बन्ध छैन। बुद्ध भनेको चाहिँ एउटा दार्शनिक, एउटा व्यक्ति मान्छे नै हो। अब मायावती र तपाईँको सिधा त्यहाँ शुद्धोदनबाट चाहिँ जन्मनु भएको सिधा बुद्ध मात्र के छ भन्दा उहाँमा हामी मानवमा चाहिँ 5वटा सेन्स हुन्छ, महामानवमा 6वटा सेन्स हुन्छ। त्यो 6वटा सेन्स भनेको के हो भन्दाखेरि आगामी भविष्यमा सबै कुराहरू चाहिँ देख्ने व्यक्तिलाई चाहिँ अब हजारौँ वर्ष सयौँ वर्ष अगाडिको कुराहरू चाहिँ तत्काल त्यो बेलामा देख्ने व्यक्तिलाई चाहिँ महामानव पनि भनिन्छ। अगाडिको कुराहरू सबै अहिले अनुमान लगाएर यो यो हुन्छ भनेर चाहिँ
त्यही भएर तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूलाई पनि महामानव भन्नुभयो त।
हजुर उहाँ पनि महामानव हो। उहाँले देख्नुभएको जति पनि कुरा सत्य छ। यहाँको जुन हिन्दूवाद, यहाँको ब्राह्मणवाद अन्त्य गर्ने शक्ति भनेको यो हाम्रो अहिलेको विभिन्न कुलमानवाद, हर्कवाद, यो विभिन्न अहिले नयाँ प्रतिपादित वादहरूले अब कुनैले पनि सक्दैन। यसलाई भनेको चाहिँ मङ्गोलवाद नै हो। अन्तिम भनेको विकल्प भनेको मङ्गोलवाददेखि दायाँ बायाँ हुनै सक्दैन। डाक्टर गोपाल गुरुङ त्यो कारणले पनि महामानव हो, सबैलाई समेट्नु भएको छ उहाँले।
अनि फेरि तपाईँहरूले बाहुन छेत्रीहरूलाई त समेट्नु भएको छैन नि त। महामानव जस्तो व्यक्तिको दर्शनलाई लिएर हिँड्दै हुनुहुन्छ, तर पनि बाहुन छेत्रीलाई चाहिँ समेट्नु भएको छैन, पाखा लगाइराख्नु भएको छ नि त।
हजुर होइन, खसारेलाई पनि हामीले चाहिँ पाखा लगाएको चाहिँ भन्ने कुरा होइन। भोलि पर्सि राजनीतिक क्षेत्रमा उहाँहरू त अहिले अब्बलै हुनुहुन्छ नि, 100मा 98 त हुनुहुन्छ नि त अहिले, 2% मात्रै हाम्रो अहिले मङ्गोलहरू त्यसमाथि पनि उच्चमा होइन, तल्लो लेभलमा हुनुहुन्छ उहाँहरू, त्यसै पनि हुनुहुन्छ नि। अहिले डिसब्यालेन्स छ अहिले त, ब्यालेन्स मिलाउनुको लागि मात्रै हामीले अहिले के समयलाई आर्यलाई चाहिँ हामीले त्यसरी समेटेको न जस्तो देखिँदैन भनौँ न।
भनेपछि आर्य समुदायहरू चाहिँ अलरेडी उनीहरू चाहिँ त्यो एउटा हाई लेभलमा छन्, मङ्गोल समुदायहरू मात्र नेपालमा चाहिँ अलिकति लो लेभलमा भएको कारणले गर्दाखेरि त्यो लेभल मिलाउनुको निम्ति यतिखेर तपाईँहरूले मङ्गोल समुदायहरूलाई चाहिँ विशेष फोकस गरिरहनु भएको छ।
हजुर।
भविष्यमा फेरि एउटै लेभलमा भइसकेपछि आर्य र मङ्गोल बिचको कुराहरू पनि हटेर जान्छ त?
यहाँ सबभन्दा राम्रो कुरो चाहिँ के हुन्छ भने पछि शान्ति, अब यहाँको दिगो विकास, दिगो शान्तिको कुराहरू ल्याउनुको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक दिन यहाँ मङ्गोल आर्यको कुरा भन्दा पनि नेपालीको भावना आउनु पर्यो। अहिले त हामीले मङ्गोल त हामीले बाध्यात्मक परिस्थितिमा भनेको हो। उहाँहरूले संविधानमा विभिन्न कुरा त्यो ठाउँरी अब आर्य लेखिराख्दा पहिलादेखि आर्य र अनार्य भन्दै उहाँले चाहिँ आफ्नो नस्ल ल्याउनु भयो, तर हाम्रो मङ्गोलको चाहिँ सबै नाश पारिदिनु भयो क्या। हाम्रो अब हामीलाई कहिले राक्षस, अनार्य, शूद्र, दैत्य, अब मतवाली, किराँती अनेक अनेक उपनाम दिएर चाहिँ अहिले आएर पनि जनजाति, आदिवासी, दलित, अल्पसङ्ख्यक, सीमाङ्कित भनेर चाहिँ हाम्रो नस्ल चाहिँ नाश पारेर विभिन्न कुराहरू ल्याएर अनि त्यसपछि हाम्रो चाहिँ अब त्यो नस्लै खत्तम पारेकोले
भनेपछि आर्य समुदायहरूको चाहिँ संविधानले आर्य समुदायहरूलाई चाहिँ सुरक्षित गरेको छ त?
ठाउँ ठाउँमा उहाँहरूको चाहिँ धारा उपधाराहरूमा चाहिँ आर्य भनेर आएको छ।
अब मङ्गोल समुदायलाई पनि त्यसरी नै संविधानले चाहिँ सम्बोधन गर्यो भने तपाईँहरूको एजेन्डा, तपाईँहरूको माग पुरा हुने हो कि?
हजुर। होइन, त्यो सम्बोधन मात्रै गरेर हुँदैन, व्यवहारिक पाटो भनेको त्यसै त अब देशमा लोकतन्त्र धर्म चाहिँ प्रान्तीय त आयो नि त, तर के भन्दा आयो भने त्यो कागज खस्टा मात्रै आयो क्या, यथार्थमा आएन, यथार्थमा आएको छैन, व्यवहारमा आएको छैन। अब अहिले पनि त खै त लोकतन्त्र हुनु भने त यहाँ हाम्रो मङ्गोल अनुहारको पनि त राष्ट्रपति प्रधानमन्त्री अब हुन्थ्यो, तर अहिलेसम्म राष्ट्रपति प्रधानमन्त्री ठुल्ठुलो ओहदामा अब जहाँ पनि साइन गर्ने ठाउँमा हाम्रो मान्छेहरू त छैनन्। असली रूपमा लोकतन्त्र खासमा आएको छैन। धर्मनिरपेक्ष कुराहरू छ, धर्मनिरपेक्ष पनि असली छैन। यदि धर्मनिरपेक्ष भनेको देशमा हिन्दू भन्नु भनेको त ठुलो खराब कुरा हो नि त। हिन्दूको मात्रै यहाँ हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने माग उठाउनु पाइँदैन यो निरपेक्ष देशमा। तर आज केही केही समूहले, झुन्डले यो अराजक कुराहरू चाहिँ अगाडि बढाइरहेछ। यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलले लु बुद्ध राष्ट्र हुनु पर्यो भने त अब यहाँ त्यो अल्पसङ्ख्यक हिन्दूहरू त अल्पसङ्ख्यक पर्छ, तर
हिन्दू अल्पसङ्ख्यक छन् र नेपालमा 81% आँकडा आउँछ त।
यो चाहिँ सबै झुट हो। अब 81% भनेको त के छ, ओमकार परिवार जति सबै हिन्दू हो भन्दैपछि आएको हो। अब जस्तै असली मूलवासीले बुझेको दिन त यो 85% 87% यो मगर समुदायहरू, 87% 90% नेवारहरू चाहिँ हिन्दू हो भनिदिएको छ। त्यो हुँदै नहुने कुराहरू। कुनै पनि मङ्गोलहरू चाहिँ हिन्दू हुँदै होइन। हिन्दू भनेको एउटा धर्म पनि होइन, वास्तवमा भन्यो भने एउटा वाद हो। अब वाद अन्तर्गत हामीलाई हुँदै होइन नि।
मङ्गोलहरू चाहिँ हिन्दू हुँदै होइनन्, उसो भए के हुन् त मङ्गोलहरू?
अब मङ्गोलहरू भनेको पहिला अब प्राकृतिक पूजक, पछि चेतना आएपछि हामी बुद्धको मार्गदर्शनलाई हामीले अवलम्बन गरेर वास्तवमा भन्ने हो भने चाहिँ पहिला पहिला त धर्म पनि थिएन नि त। यो त अब एउटा अनुशासनमा ल्याउनुको लागि भनेर बाना बनाएर अब ल्याइएको कुराहरू छ
अहिले त फेरि अधिकांश मङ्गोल समुदायहरू क्रिस्चियनतिर ढल्केका छन् नि।
होइन। क्रिस्चियनतिर भनेको चाहिँ के छ भन्दाखेरि अब त्यो नहुनुभन्दा कानो मामानीको भन्ने हो क्या। जस्तो अब अहिले बुद्धको कुराहरू लिएर ठगी खाने विभिन्न गुरुहरू हुनुहुन्छ होइन। अब उहाँलाई त नराम्रो त नपरोस्, तर महँगी भएर खर्च भएर गयो। कहिले 14 दिन, 21 दिन, 49 दिन भन्दै अब त्यो हरेक कुरामा खर्च बढ्थ्यो
बुद्ध संस्कृतिमा नै त्यस्तो छ त?
होइन। बुद्धको त्यो कुराहरूलाई चाहिँ सबै उहाँहरूको त्यो चेलाहरू हुन्छ नि, चेलाले जस्तै अब डाक्टर गोपाल गुरुङज्यू पहिला उहाँले प्रतिपादन गरेको त असली मङ्गलवाद हो नि त। पछाडि अब यसको पनि चेलाहरू यो सङ्गठनमा पनि धेरै खालको चेलाहरू आएको, आफ्नो आफ्नो विचार लाद्ने। अब पहिला पहिलाको हेर्ने भने विभिन्न छ नि त। अब यहाँ हाम्रो बिला उहाँले बेग्लै, अर्को शक्ति चामलिङ उहाँले बेग्लै, फेरि होइन उता हाम्रो थमन बुढा मगर अर्कै। तर असली दर्शन भनेको त डाक्टर गोपाल गुरुङको दर्शन त छैन नि त, सबै उहाँले सकिसक्नुभयो। त्यसरी नै बुद्धको दर्शनहरू पनि यो असली छैन, सबै अब विभिन्न चेलाहरू आएर चाहिँ उहाँको नाम तोरमर भयो, एकदम तोरमर भएर चाहिँ असली कुराहरू एउटै छैन।
तोडमोड भयो बिचमा।
रिपुञ्चले एउटा, पद्मसम्भवले अर्को, टुल्के अर्को, विभिन्न होइन, यसमा पनि धेरै छ नि त। अहिले भर्खर आएर रामबहादुर बन्जुले अर्को।
असली बाटो चाहिँ कुन बाटो हो त?
असली बुद्धको बाटो भनेको उहाँको बाटो भनेको चाहिँ उहाँ चाहिँ वास्तवमा ईश्वर अनिश्वरवादी हो। उहाँले ईश्वरै मान्नुहुन्थ्यो, सत्य जे छ उहाँनिर पुनर्जन्म पनि मान्नुहुन्न थियो। स्वर्ग नर्कको कुराहरू उहाँको कहीँ पनि भेटिँदैन। स्वर्ग नर्कहरू भन्ने त उहाँ मान्दै मान्नुहुन्थ्यो, किनभने उहाँ नास्तिक अनिश्वरवादी। अहिले तपाईँको म बारम्बार भन्छु, चाइना जापानमा 91% चाइनामा नास्तिकहरू छन्, 86% जापानमा नास्तिक छ। अहिले त अमेरिकामा पनि 43% नास्तिकहरू भइसके।
भनेपछि यतिखेर चाहिँ मानिसहरूमा चाहिँ त्यो भगवान प्रतिको आस्थाहरू यतिखेर चाहिँ टुट्दै गइरहेछ।
हजुर टुट्दै गएको छ र यथार्थ कुरा पनि अब छैन नि त,
बुद्धले भनेको जस्तो त्यो जुन वास्तविकतामा मान्छेहरू यतिखेर फर्किरहेका छन्।
फर्किरहेछन्।
अबको समय बुद्धको समय हो त।
हजुर अबको कालीन बुद्ध, अब बुद्धकालीन समय अब एकदम सत्यलाई सत्य मान्ने। अब हुनु पनि अब अहिले उपकरण हरेक कुराहरू आउँदाखेरि सत्य कुराहरूलाई उजागर गरेर नै जाने हो नि त। अब अहिलेको नेताहरूले कुनै पनि त्यो पहिलाको फटाहरूले चाहिँ त्यो ढाँट्नु छल्नु अब पाउँदैनन्। अब एक एक गरेर चाहिँ कर्तुतहरू बिस्तारै आउँछ, बाहिर आउँछ होइन। अब कर्तुत बाहिर आएपछि त्यो असली कुरा त के भन्दा सत्य कुरा अब बाहिर आउने दिन हो। अब ढाँट्ने छल्ने अब मौकाहरू मिल्दैन अहिलेको अब यो फटा नेताहरूलाई पनि।
तपाईँ अब श्रेष्ठ समुदायहरूबाट, नेवार समुदायबाट हुनुहुन्छ। अधिकतम नेवार समुदायहरू चाहिँ एमएनओ भन्दा बाहिर देखिन्छ, तर तपाईँ चाहिँ एमएनओमा हुनुहुन्छ, तपाईँले मङ्गोल भनिरहनु भएको छ।
हजुर
अनि अब नेपालको वास्तविक राजनीतिको विषयमा पनि यति गहिरिएर अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, यो चाहिँ कसरी सम्भव भयो यामजी?
यो चाहिँ कस्तो भन्दाखेरि अब एक नम्बरमा त हामीले जुन कुरामा हामीले अध्ययन लागि छ त्यसलाई चाहिँ गहिरेरै जानुपर्छ। सुरुमा मङ्गोल नेसनल अर्गनाइजेसनमा आउँदाखेरि यो त हामीले त लामो समय हामी पुर्खौँदेखि यसमा मङ्गोल र बुद्धको कुराहरू त हामीलाई त कुरा कन्तै थाहा थिएन। तर अध्ययन गर्ने क्रममा हामीले त्यसको चाहिँ अब लगाव गर्दाखेरि अब पहिला चुनाव हुँदै अब जति पहिला पहिलाको चुनावहरूमा हामीलाई त्यो मङ्गोलको कुरा पनि थाहा थिएन। तर त्यहाँभित्र गरेको विभेद, असमानता व्यवहारहरू हरेक कुराको चाहिँ मैले चाहिँ पहिलादेखि दिमागमा राखिरहेको अवस्था थियो। त्यसैमा अब मङ्गोल नेसनल अर्गनाइजेसनकोमा चाहिँ आउने प्रेरित गर्ने हाम्रो गाउँमा ती नजिकै काकाहरू हुनुहुन्थ्यो, हाम्रो प्रकाश साङखिम, बालकुमार राईहरू जस्ता हाम्रो होइन वारिपारि तेजबहादुर राणा मगरहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो मङ्गोलको कुराहरू आउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो के रहेछ भन्ने कुरा। तर अब पनि म चाहिँ अब त्यस्तो चासो दिन्न थिएँ। अब एउटा व्यापारिक सिलसिलामा आएको मान्छे पहिला पहिला त्यतैतिर ध्यान गरियो। पछाडि अनि उहाँहरूले के चाहिँ रहेछ भनेर अनि पछि एउटा प्रशिक्षण कार्यक्रममा राखे पछाडि चाहिँ र अहिलेको जुन परिवेशको कुराकानी र त्यति बेला व्यवहारिक पाटो र उहाँले भनेको कुराहरू चाहिँ ठ्याक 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 मिल्दै गयो। अनि त्यसपछि हजुर
अहिले तपाईँले यो जति पनि बुद्धको विषयमा जानकारी राख्नु भएको छ, यो सबै एमएनओमा आइसकेपछि हो त तपाईँले?
हजुर यो बुद्धको कुराहरू त एमएनएमा असली कुरा भनेको त एमएनएमा नआइकन यहाँको असली मूलवासीले थाहा पाउँदैनन्
एमएनओ आउनुभन्दा अगाडि चाहिँ तपाईँले कुन धर्ममा अथवा कुनमा चाहिँ आस्था राख्नुहुन्थ्यो?
होइन। अब आस्था त त्यति साह्रो म चाहिँ धर्ममा पहिलादेखि नै अलिकति क्रान्तिकारी नै भन्नुपर्छ। हाम्रो घरभरि अब घर हुँदी मात्रै होइन, हाम्रो परिवार दाजुभाइ जति पनि त्यहाँ अब एकदमै हाम्रो वंशजहरू भनेको चाहिँ हिन्दू अहिले पनि लादिएको छन्। अहिले पनि मौका पऱ्यो भने केही केही मात्रै नेपाली काङ्ग्रेसलाई, नत्र भने अधिकांश राप्रपा नेपाली हिन्दू सहितको राजतन्त्र भनेर वकालत गर्नेलाई नै समर्थन गर्ने हाम्रो दाजुभाइ पनि छन्। त्यही अब हिन्दूवादले नै लादिएको अवस्था हो हाम्रो पनि। तर पछाडि यथार्थ कुराहरू बुझ्दै जाँदाखेरि यो हिन्दूको कुराहरू त अब फिटिक्कै नमिल्ने के। अब मलाई खासै त्यो विचारहरू पनि अब अलिक क्रान्तिकारी भएको कारणले गर्दा विभिन्न मठ मन्दिरमा पठाउनुहुन्थ्यो बुवाले। अब हाम्रोमा त तपाईँको कस्तो भन्दाखेरि यो 7 दिने पुराणहरू लाउने, यो अनेक अनेक पनि हुन्छ, यो ग्रह जापहरू गर्नेदेखि लिएर अनेक अनेक हिन्दूको त एउटा पिस पिस हाम्रोमा सबै कर्मकाण्ड हुन्थ्यो,
भए जति सबै संस्कारहरू हुन्थ्यो तपाईँकोमा हिन्दूको।
सबै हुन्थ्यो। र अहिले पनि हाम्रो दाजुभाइ अब बिचराहरू कतिजना अचेतमा अवस्थामा हुनुहुन्छ, उहाँहरू अब त्यही अवस्थामा रहिरहनु भएको छ। अब उहाँहरूलाई हामीले भन्छौँ भन्नु त, तर अब कतिलाई लाग्ला कतिलाई नलाग्ला होइन। अब विचार परिवर्तन गर्नुपर्छ, सत्य के हो सत्यको पछि लाग्नुपर्छ। त्यसले गर्दाखेरि यथार्थ कुराहरूलाई बुझेर अवलम्बन गरेर अब त्यो व्यवहारिक पाटो पनि हामी लानुपर्छ भनेर म बारम्बार भन्छु। अब कतिलाई लाग्छ कतिलाई नलाग्छ, उहाँहरूको आस्थाको कुरा इच्छाको कुरा पनि हो। हामीले अहिले धर्मनिरपेक्ष देशमा अब त्यस्तो मरिहत्ते गरेर गर्नै पर्छ भन्ने अब हुँदैन।
जबरजस्ती गर्नु पनि मिलेन।
उहाँहरूको अब आस्थालाई हामीले तोड्नु पनि हुँदैन। बिचारी आफै सत्य कुरा त आफै आउने हो नि त। अब म जस्तै म आफू पनि त सत्य के हो भन्ने कुरालाई त धेरै अब देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन आइसके पछाडि अब विभिन्न केन्द्रीय कार्यालयदेखि लिएर त्यहाँ भएको पुस्तकहरूलाई अध्ययन गर्दाखेरि संविधानको कुराहरू धार्मिक कुराहरूलाई अध्ययन गर्दा त सत्य के रहेछ भन्दाखेरि सत्य बुद्ध नै हो, बुद्ध नै हो।
सत्य बुद्ध नै हो तपाईँको नजरमा।
बुद्ध कुनै धर्मसँग सम्बन्धित पनि छैन। अब हाम्रो क्रिस्चियनमा आस्था राख्ने विभिन्न अब होइन अब हेभेनली पथमा आस्था राख्ने अब सत्याङमा हुँदै आस्था राख्ने मान्छेलाई अब त्यस्तो अब कुनै उ चाहिँ नपरोस्। तर बुद्ध भनेको सत्य हो। अरू त भनेको त विश्व हिन्दू महासङ्घले परिचालित गरेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। फेरि त्यस्तो नराम्रो चाहिँ नहोस्, मलाई चाहिँ त्यस्तै लाग्छ। अब किनभने हो कि भन्ने एउटा शङ्का हो।
हो कि भन्ने त्यो शङ्का चाहिँ तपाईँले गर्नुभएको।
अब यहाँ नीति नै के छ भन्दाखेरि डिभाइड एन्ड रुल्स। अब जातिमा फुटाएर हुन्छ कि पार्टीमा फुटाएर हुन्छ कि संस्कारमा फुटाएर हुन्छ कि धर्ममा फुटाएर हुन्छ कि
धर्म पनि एउटा जाति विशेषको चाहिँ धर्महरू निर्माण गरेर।
निर्माण गरेको छ नि त। तपाईँको अहिले एउटा दाजुभाइ भेला अरू एउटा समुदायको मात्रै कुरा नगरौँ, एउटा लिम्बू समुदायको मात्रै कुरा नगरौँ, एउटै दाजुभाइलाई एक ठाउँमा भेला पारेर वंश भेला भन्छ नि अहिले त नयाँले आएको छ वंशावली, त्यही वंशावलीमै भेला हुने एउटा समुदायको पनि एउटा विशेष एउटा वंश मात्रै एउटा सन्तानको कुरा आउँछ, त्यसमा मात्रै पनि भेला भयो भने पनि चार थरीको कुराहरू आउँछ क्या।
वंशावली।
अब संस्कार पनि ती आपसमा मिलिरहेको हुँदैन, कोही क्रिस्चियन मानिरहेको हुन्छ, त्यही दाजुभाइ त्यही उहाँहरूको एउटै वंशज, एउटै अब बुद्धिज्म मानेको हुन्छ, कोही कोही हिन्दू मानिरहेको हुन्छ। अहिलेको त्यसमा पनि अब बुद्धको पनि विभिन्न कुराहरू, कोही वज्रयानी, महायानी, हिनयानी होइन, यहाँ लामायान, के के यान के के यान छ, जम्मा अनेक अनेकहरूमा टुक्रिएर चाहिँ बसेको एउटै मात्रै तपाईँको वंशमा त्यस्तो हालत स्थिति छ भने त समुदायको त परेको कुरा गयो नि, त्यस्तरी कुरा छ हामीसँग।
अब यामजी, जस्तो पछिल्लो समयमा चाहिँ एमएनओको विषयमा विभिन्न व्यक्तिहरूले चाहिँ सैनिक तालिमहरू गरिरहेको होइन, पूर्वको कोशी प्रान्त चाहिँ टुक्राउने जस्तो कुराहरू आइरहेको छ, के चाहिँ यसको वास्तविकता?
हजुर, अब मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रमै रहेको कारणले गर्दाखेरि अब हामीलाई नै थाहा नभएको कुराहरू चाहिँ अब जो पाए त्यसले गर्छन् भने त्यो चाहिँ एकदमै झुट भ्रमको खेती गरेको उहाँहरूले अब त्यो एमएनओलाई बदनाम गर्नुको लागि एउटा तय पारेको एउटा त्यो षड्यन्त्र मात्र हो, त्यो अरू केही पनि होइन।
वास्तविकता छैन त्यो कुरामा, सत्यता त छैन।
हामी बुद्धको फोटो लिएर हिँड्ने मान्छे, हाम्रो सङ्गठनले शान्तिको कुरालाई अवलम्बन गरेको हाम्रो सङ्गठनले हतियारको तालिम दिनु, हामी विचारको लडाइँ भनेर बारम्बार भनेको छ। हामीले बुलेटको माध्यमबाट हामी जाँदैनौँ, ब्यालेटको माध्यमबाट जान्छौँ भनेर एउटा।
तपाईँहरू हरेक निर्वाचन लडिरहनु भएको छ, हाम्रो बाटो बुलेट हो होइन ब्यालेट हो भनिरहनु भएको छ, तर पनि बारम्बार तपाईँहरूमाथि यस्तो आरोप चाहिँ किन लाग्छ?
हजुर हजुर, यो भनेको त अहिले चौतर्फी मङ्गोल नेसनल अर्गनाइजेसन घेराबन्दीमा छ नि त। अहिले आर्य समुदायको नेपाली काङ्ग्रेस एमालेको मात्र होइन, हाम्रै त्यो उहाँहरूद्वारा सिर्जित आदिवासी जनजाति भनेर हाम्रो हिँड्ने मित्रहरू पनि हाम्रो विपक्षमा छन्। अब आदिवासी जनजातिको पनि त्यहाँभित्रहरू भातृ सङ्गठन छ। अब तपाईँको प्रत्येक समुदायमा फुटाइएको छ नि त, याक्थुम चुम्लुङ, यायोखा, नेवादेदबु, तामाङ घेदुङ जस्ता यस्तो जातिगत एउटा समुदाय विशेष सङ्घ सङ्गठन खोलिदिएको छ। यिनीहरू पनि त्यो चाहिँ अब पहिला राजाकालमा राजाहरूले खोलिदिएको हो, वास्तवमा एक नहोस् यिनीहरूमै मतविभेद होस् भनेर चाहिँ तयारी पारेको एक खालको त्यो आदिवासी जनजाति अन्तर्गतको पनि यस्तो जातिको विभिन्न सङ्गठनहरू खोलिदिएर चाहिँ यसले चाहिँ टुक्रा टुक्रा गर्ने अवस्था बनायो क्या। यही समेत एमएनओको विरुद्धमा छ। अब
त्यही भएको कारणले गर्दा, त्यस कारणले गर्दा चाहिँ यस किसिमको अफवाहहरू बाहिर आउने गर्छन्।
हजुर हजुर, त्यो अहिले उ गरेर तर एक दिन
तर फेरि प्रमाण सहित छ, ठोकुवा दिइरहेका छन् त उनीहरूले।
होइन, त्यो त तपाईँको ठोकुवा हो भने त यहाँ कारवाही हुनु पर्यो नि त, कसले गर्दैछ त त्यो? अब एमएनओले गरेको छ भनेदेखि त कहाँनिर गर्दैछ त, कहाँ हो मान्छे ल्याउनु पर्यो। अब हामी आफै मङ्गोल नेसनल अर्गनाइजेसनको अब केन्द्रमा बसेको मान्छेलाई थाहा नभएको कुरा
लुकाउनु भएको त होइन।
हामीले किन लुकाउनु? हामीले त लुकाउने कुरै आउँदैन। हामी सत्यवादी, बारम्बार सत्य जे हो त्यो बोल्ने हो हामीले। जहिले पनि हामी कुनै पनि निर्वाचन क्षेत्रमा हामी खटिँदा कहिले पनि असत्य बोलिएन, जे कुरा पुग्छ त्यो कुरा गर्ने हो। हाम्रो मुख माग एजेन्डाहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनको हामी अस्तित्व सहितको अधिकार प्राप्त पछि दिगो शान्ति र दिगो विकासको लागि हामी लड्नेछौँ, सत्य कुरालाई अवलम्बन गर्नेछौँ, भ्रष्टाचार रहित समाज निर्माण गर्नेछौँ। हामीले चाहिँ एउटा समानता, भातृत्व होइन, त्यो तरिकाले समाजलाई निर्माण गर्ने भनेर हामी अघि बढिरहेकोले किन सत्य लुकाउनु? सत्य हामी लुकाउनु।
अब जस्तो तपाईँहरूले चाहिँ समानता, स्वतन्त्रता, दिगो विकास, दिगो शान्तिको कुरा गर्नुभयो, फेरि अब एउटा वर्णलाई मात्रै चाहिँ अँगालेर हिँड्दाखेरि यसले त्यो तपाईँहरूले भन्नुभएको कुरा चाहिँ मिल्छ त?
हजुर, एउटा वर्णलाई मात्रै हामीले हाम्रो मङ्गोल भनेको त अघि पनि भनिहालेँ, बाध्यात्मक परिस्थितिमा भन्नु परेको अहिले। अब संविधानमा नेपाली भन्ने भावना छैन नि त। नेपाली भन्ने
संविधानमै छैन नेपाली भन्ने भावना।
नेपाली भावना भएको, नेपाली भन्ने एउटा भावना आइदिएको भए हामीले त्यो संविधानमा किन टुक्रा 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 बनाएको त एउटा होइन। अब आदिवासी भनेको छ, कसैलाई जनजाति भनेको छ, अल्पसङ्ख्यक भनेको छ, सीमाङ्कृत भनेको छ, दलित भनेको छ, अनेक अनेक यस्तो सङ्गठनहरू प्रतिपादन गरेको छ। अनि आर्य भनेर उहाँले लेख्नुभएको छ, अनि खसार्य भनेर उहाँले लेख्दै गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको नष्ट ल्याउने, आफ्नो अस्तित्व कायम गर्ने, हाम्रो अस्तित्व चाहिँ खतम पार्ने काम त त्यहाँ संविधानदेखि नै भएको छ नि त। त्यति मात्र नभएर हिन्दूवाद, ब्राह्मणवाद त तपाईँको हरेक तपाईँको यो अहिले कार्यालयदेखि लिएर माथि राजनीतिक क्षेत्रमादेखि लिएर सबै ठाउँमा चाहिँ तपाईँको यो वाद लागू भएको कारणले गर्दा यसको हाम्रो घोर विरोध हो। समान तरिकाले मान्छेको भावना, अझ नेपालीको भावना आउनुपर्ने स्थितिमा यिनीहरूले एउटा आफ्नो जातिवाद, एउटा वाद चाहिँ तयारी गरेर चाहिँ वहाँनिर अब त्यो हिन्दूवाद ब्राह्मणवादलाई चाहिँ मात्रै अवलम्बन गरेको कारणले गर्दा
तर फेरि एमएनओ चाहिँ जातिवादी भयो, एमएनओले चाहिँ मङ्गोलको कुराहरू मात्रै गर्छ, मङ्गोलियाको कुराहरू मात्रै गर्छ, पहिले नेपाली भन्नु सिक भन्ने खालको चाहिँ जवाफहरू आइरहेको हुन्छ नि।
नेपाली भन्ने भावनाहरू जुन अब नेपाली भन्न सिक भन्दा भन्दा पनि उहाँहरूले पनि त अब जुन अब खसारीहरूले तपाईँको अहिले ठिक छ, अब हाम्रो छेउछाउमा बस्ने छरछिमेकी अब खसारीहरू, उहाँहरू त खसारी भन्नु रुचाउनु भन्दा पनि बाहुन भन्नु रुचाउने, छेत्री भन्ने रुचाउने हो। बाहुन छेत्री भएर जुन बसिराख्नु भएको जुन अब समाज छ, उहाँहरू होला कोही कोही अब गरिब दुखी होला नि, तर के छ भन्दा उहाँहरू चाहिँ यो देशको संविधानमै सुरक्षित भएर बस्नुभएको छ। उहाँहरू असली भन्यो भने हामी यहाँको असली रैथाने मूलवासीलाई चाहिँ आदिवासी र जनजाति भनेर तपाईँको किटान गरेर लेखिएको छ त्यहाँ। अनि आदिवासी जनजाति हामीलाई बनाइसकेपछि, दलित हामीलाई बनाएपछि उहाँहरूले चाहिँ संविधानमै खस आर्य भन्नु भनेको उहाँहरू चाहिँ यो देशको मूलवासी भन्ने सरह हो क्या। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने दृष्टिकोण के हुन्छ भन्दाखेरि अब उहाँहरू यो देशको आर्य भनेर लेखेको छ, अरू चाहिँ कता कता आइएको माग्ने भिखारी त्यस्तै शरणार्थीहरूलाई भन्ने बनाउनुको निम्ति संविधानमा उहाँहरू चाहिँ आर्य मूलवासी।
भनेपछि एउटा मङ्गोल समुदायको सम्पन्न धनाढ्य व्यक्ति भन्दा पनि आर्य समुदायको गरिब निमुखा जनताहरू नेपालमा सुरक्षित छन् त?
हजुर, एकदम उहाँहरूको त संविधानमै सुरक्षित भएको कारणले त उहाँहरू आनन्दले उहाँको यहाँको पूर्वदेखि पश्चिमसम्मको बाहुनहरूमा समानता छ, ठुलो जात निचा ठुलो सानो भन्ने उच निचको कुराहरू छैन, मान सम्मान उत्तिकै छ। होला अब उनीहरूले कसैले कमाउन सके कसैले कमाउन सकेनन्, अब विभिन्न तरिकाले उहाँहरूले चाहिँ तपाईँको एउटा नीति नै प्रतिपादन गरेर राजनीतिक शक्ति भनेको त अब सबैभन्दा पावरफुल हो नि त। उहाँहरू चाहिँ पहिलादेखि नै आज 400-400 वर्ष अगाडिको छेउछाउदेखि नेपालको सबै क्याप्चर गरेर नीति नै बनाएर आज ब्राह्मणहरू चाहिँ अब संविधानमै उनीहरू सुरक्षित छन् उहाँहरू
अब फेरि एमएनओको लक्ष्य पनि त्यही नै होला नि त, सबै नेपाल चाहिँ टोटल्ली मङ्गोलहरूले क्याप्चर गर्ने।
होइन। अब हाम्रो के छ भन्दाखेरि असली कुरा त हामीले सत्य, हामी सत्यवादी भएको कारणले गर्दा क्याप्चर गर्ने त मङ्गोलले भन्दा पनि शासन सत्ता चाहिँ नेपाल अब मङ्गोलले चलाउनुपर्छ। यो खसारीहरूले त अहिलेसम्म हेऱ्यो नि त, कहिले त राम्रो गरेको छ त? यस्तो सुन्दर देश नेपाललाई, स्वर्ग जस्तो नेपाललाई आज नेपाल स्वर्ग होइन नर्क बनाएका छन्। हाम्रो यहीँ अहिले गाउँघरमा हेर्ने भने कुनै पनि दाजुभाइ एउटा न एउटा विदेशिनु परेको छ, कसैको बाउ छैन, कसैको आमा छैन, कसैको छोरा छैन, कसैको छोरी छैन, कहाँ छ भन्दाखेरि सबै विदेश। यस्तो राम्रो जे जे छ र त्यही उत्पादन हुने ठाउँको मान्छे चाहिँ मरुभूमिमा गएर पैसा कमाउनु परेको छ, नर्क बनायो नि त। त्यो कारणले गर्दा यिनीहरूलाई चाहिँ नराम्रो गरेको कारणले चोर्ने, लुट्ने, ठग्ने, ढाँट्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति लक्ष्मीलाई कमाए अरे, तर त्यो सम्पत्ति पनि नेपालमा नराखेर कम्बोडिया पुर्याउने, स्विजरल्यान्ड पुर्याउने, दुबई पुर्याउने, अरू अरू ठाउँमा त उहाँ विभिन्न कुरामा उनीहरूले लगानी गर्ने, यहाँ लुटेको पैसा समेत यिनीहरूले राखेको छैन। तर अब तपाईँ हाम्रो नेपाल भनेको चाहिँ घर हो, तपाईँहरूले एउटा कुना एउटा ठाउँबाट हामीले चाहिँ अर्को ठाउँमा गऱ्यौँ भने पनि कमसेकम नेपालमा त बन्यो नि, तर यिनीहरूले कहिले पनि नेपाल बनाउन चाहेनन्।
नचाहनुको कारण चाहिँ के होला?
नचाहनुको कारण भनेको अब असली कुरा के हो भन्दाखेरि अब उहाँहरू नेपालकै होइन, त्यही कारण हो।
त्यही कारण हो त।
किनभने उहाँ कहिले पनि त्यो फाल्टोबाट आउने, जस्तै यहाँ तपाईँको घरमा म आएर बसेँ मलाई खेमा आएर कता काँटी ठोकिन्छ, कता भत्काइन्छ, कता टुटाइन्छ, ए रङ रोग उकियोस् कि ज्यालडोका भत्कियोस् कि, त्यो त माया हुँदैन नि त हामीलाई आउनेलाई त। किन भन्दा उसले उसको पसिना, खुन पसिना केही पनि भएको हुँदैन, अनि त्यो कारणले उसले लापरवाही गर्छ। त्यस्तै नेपालको असली मङ्गोलहरूको देश भएको कारणले गर्दा एक दिन सत्य कुरा त अब आउँछ नै, त्यो आउँछ भन्नु अगाडि नै यिनीहरूले खोला नदी तपाईँको हरेक कुराहरू चाहिँ सन्धि सम्झौता सब गलत गरेको छ क्या, सबै सबै
त्योभन्दा अगाडि नै सत्य कुरा नेपालमा आउनुभन्दा अगाडि नै नेपाललाई चाहिँ सम्भव भएसम्म खोक्रो बनाउने हो उनीहरूको योजना।
खोक्रो बनाउने, लथालिङ्ग बनाउने। यही मङ्गोलहरू शासन सत्तामा आउँदा पनि धेरै समय लाग्छ यसलाई। तपाईँको गलत सन्धि सम्झौताहरू गरेको छ, नचाहिँदो नचाहिँदो अब एकलौटी रूपमा सबै खतम पारेको छ नि हौ यसरी त।
अब यामजी, जस्तो अब मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुराहरू चाहिँ नेपालमा कति के के सफल भइसक्यो, के के अब बाँकी छ?
हजुर हजुर, उहाँले अब कागजी रूपमै भए पनि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्वीकार्नु पर्यो यहाँको आर्यहरूले। हुन त त्यो स्वीकार्नु पर्ने अवस्था पनि आयो। अब 21औं शताब्दीमा कोही पनि मान्छेहरू लाटो छैनन्, कोही पनि मान्छेहरू अर्काको अन्याय अत्याचार सहेर बस्दैन। सत्य कुरा सत्य हुन्छ। अहिले पारदर्शी समयको युग हो। अहिले चाहिँ अब असली अघि पनि भने बुद्धकालीन समय अब आउँदैछ, किनभने सत्यको समय आउँदैछ। अहिले केही सानो गल्ती गर्यो भने पनि छर्लङ्गै हुन्छ। पहिला पहिला त अब केही थिएन, उपकरण केही थिएन, सिसी क्यामेराहरू केही थिएन, यस्तो प्रमाण राख्ने कुराहरू केही थिएन। त्यो कारणले गर्दा कति लुटे, कति ठगे, कति अत्याचार गरे, कति अन्याय गरे, कति हाम्रो नारीहरूलाई, हाम्रो मङ्गोल नारीहरूलाई बलात्कृत गरे, त्यसको लेखाजोखा छैन। तर अहिले त सानोभन्दा सानो कुराहरू पनि अहिले प्रमाणित हुने समय हो। त्यसले गर्दाखेरि यिनीहरूको अब लगभग लगभग अब नेपालमा चाहिँ यसरी ढाड सुध्रेर बस्नु पाउँछन्, सुध्रिनु पाइन्छ। गलत गर्यो भने पुर्खाले गलत गर्यो भन्दैमा अहिलेको नयाँले चाहिँ त्यसको सजाय भोग्नुपर्छ भन्ने त होइन। तर त्यही प्रविधिलाई चाहिँ फेरि पनि अहिले पनि सञ्चालन गर्यो भने चाहिँ यिनीहरू अब बस्ने उपाय छैन, सुध्रिनु पर्यो। चोर्ने, ढाँट्ने, ठग्ने, छल्ने कामहरू, अत्याचार गर्नेहरू कामहरू बन्द गर्नु पर्यो। अब सुध्रेर त बस्नु पाइन्छ।
अब जस्तो अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य रहेर विगत लामो समयदेखि चाहिँ काम गरिरहनु भएको छ। अब आगामी निर्वाचनहरूमा तपाईँले पनि उम्मेदवारी कुनै जिल्लाबाट कुनै क्षेत्रहरूबाट दिँदै हुनुहुन्छ कि?
हजुर हजुर, अब यो प्रतिनिधि सभामा अब आउने फागुन 21 गतेको निम्ति अब यो झापा क्षेत्र नम्बर 3 को 3बाट चाहिँ अब लगभग मेरो अब उम्मेदवारी यहाँ हुन्छ, रहन्छ। अब 3, हजुर, झापाको क्षेत्र नम्बर 3 मा मेरो उम्मेदवारी रहन्छ।
झापाको क्षेत्र नम्बर 3बाट तयारी कस्तो छ यहाँले?
तयारी अहिले हुँदैछ। अब गाउँघर छिर्ने, यथार्थ कुराहरू बताउने होइन, अब मङ्गलको कुराहरूलाई अघि बढाएर चाहिँ अब गाउँ गाउँमा लाने कामहरू म लगायत अरू गाउँघरमा त अब खटिराख्नु भएको छ। काकाहरू हाम्रो त्यहाँ छरछिमेकी काकाहरू, सङ्गठनको केन्द्रीय सदस्य हाम्रो प्रकाश हाङखिम काकाहरू, अब त्यहाँ बालकुमार राईहरू, अब हाम्रो अग्रजहरू उहाँहरू चाहिँ उहाँहरू पनि धेरै खटिराख्नु भएको छ।
अब यो पछिल्लो समयमा जेनजी आन्दोलन पश्चात र त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि र जेनजी आन्दोलनभन्दा पछाडिको समय चाहिँ कतिको परिवर्तन भएको छ जस्तो लाग्छ तपाईँहरू गाउँघर जानुहुँदा?
हजुर हजुर, अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने स्थिति चाहिँ अलिकति कमी नै छ हाम्रो ठाउँमा। अब नयाँ नयाँ अहिले खोलिदिएको छ नि त, अब हुन त मान्छेलाई थाहा छैन। अब नयाँ नयाँ चाहिँ उनीहरूद्वारा परिचालित अब पुरानै ब्रान्डको कुराहरू आयो भने त मान्छेले पत्याउँदैन भनेर चाहिँ नयाँ नयाँ त्यही कुरालाई चाहिँ नयाँ ब्रान्ड बनाएर ल्याउने मात्र हो। अब यहाँनिर त्यस्तो त्यस्तै भनौँ न, त्यस्तो त्यस्तो मात्रै हो नयाँ ब्रान्ड।
नयाँ बोतलमा पुरानो रक्सी।
तर असली चाहिँ मूल चाहिँ गएर जोडिने त्यही हो। जस्तो एकछिनको लागि कुलमान घिसिङलाई अब एउटा तपाईँको राजनीतिक दल खोलिदियो, उहाँलाई थाहै नहुन सक्छ अब कतिवटा त्यो उहाँलाई जबरजस्ती लादिएको कुराहरू छ। किन भन्दा हर्क साम्पाङलाई त्यसो गरियो, विभिन्न बिचमा आउँछ। त्यसो किन भन्दाखेरि डिभाइड एन्ड रुल्स। किनभने असली कुरा भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक अरू कसैले सक्दैन। तर यदि मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ नेपालमा आयो भने 98% हक अधिकारहरू जुन त्यो लिएर बसेको आर्यहरूलाई त अब त्यो एकदमै कठिनको कुरा हो नि त, त्यो सही नै हुँदैन। त्यो कारणले गर्दा त्यो 98% अधिकार खोसिन्छ भनेर उहाँहरूले लागि पर्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन फुटाउँदा।
अहिले भइरहेको जति पनि नयाँ पार्टीहरू राजनीतिक दलहरू आएका छन्, उनीहरू पनि त्यही डिभाइड एन्ड रुलभित्रको एउटा पार्ट हो त।
हजुर हजुर, त्यही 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 मात्रै हो। तपाईँ नत्र भने एउटा दर्शन सिद्धान्त के छ त उहाँहरूको? एउटा
तर फेरि हर्क साम्पाङ त एउटा राष्ट्रवादी नेताको रूपमा मानिएको छ। उसले 5 वर्षभित्रमा नेपालको आमूल परिवर्तन गर्नु सकेन भने नेपाली नागरिकता नै त्याग्छु भनेका छन् नि।
त्यो असम्भव छ उहाँ। किन भन्दाखेरि आफूले आफूलाई त चिन्नु भएको छैन उहाँले। आफूले आफूलाई नचिनेको मान्छेले कसरी देशको 5 वर्षमा आमूल परिवर्तन गर्नु छैन छैन।
सम्भव छैन त्यो।
तपाईँको अहिलेको समयमा एउटा ढुङ्गा बोकेर गैँती बोकेर विकास हुँदैन। कहाँदेखि कहाँ पुगिसक्यो संसार। तपाईँको वहाँनिर अन्तरिक्षमा खोज अनुसन्धान भएको भएकै छ, मङ्गल ग्रहमा खोज अनुसन्धान भएको भएकै छ, उहाँ तपाईँको चन्द्रमामा खोज अनुसन्धान भइरहेछ। विभिन्न कस्तो कस्तो ठाउँमा चाइनाले कहाँदेखि के गरिसक्यो, अरू अरू राष्ट्रहरूले कहाँदेखि कहाँ पुगिसक्यो। अहिले 21औं शताब्दीमा गैँती र बेल्चाले के हुने र?
गैँती र बेल्चाले हुँदैन विकास।
अहिले त हाम्रो मान्छेलाई फेरि जङ्गली युगतिर फर्काउनु मात्रै हो त्यो जङ्गली युग।
तर फेरि अधिकांशले चाहिँ श्रमदान गरेर मात्र बनिन्छ, नेपाल विकास हुन्छ भन्दैछन् नि।
श्रमदान बिचराहरूको भन्नु मात्रै नसकेको नि। तपाईँको त्यो अहिले त तपाईँको सबै मिडियाहरू त बाहुनै मिडिया छ, उसले हाइलाइट गरेर तपाईँको त्यहाँ हाम्रो मान्छेहरू चाहिँ यसो अनुहार आउँछ कि भनेर मात्रै हो त्यो। अहिले तपाईँको
हर्क साम्पाङ मङ्गोल होइन त यामजी?
हर्क साम्पाङ त मङ्गोलै, तर उहाँले आफूले आफूलाई
मङ्गोलले त फेरि मङ्गोललाई समर्थन गर्नु पर्यो नि।
होइन, दर्शन हुनु पर्यो, सिद्धान्त हुनु पर्यो नि त। उहाँको दर्शन सिद्धान्त भिजन के छ त? एउटा ढुङ्गा बोकेर देश बन्छ भन्नु त हुँदैन नि त। एउटा ढुङ्गा बोकेको अब अहिले एउटा एक खालको यहाँको होइन आर्य मित्रहरूले उहाँलाई उपनाम दिएको छ अब श्रम पिता भनेर। श्रम पिता भन्दा उहाँलाई आत्मग्लानी हुनुपर्छ मेरो विचारमा चाहिँ।
किन किन?
किन भन्दाखेरि उहाँको पुर्खालाई गरेको त्यो दुःख अपमान भयो नि त। त्यो पाइप तानेर एउटा ढुङ्गा बोकेर एकछिनमा मिडियाले लगाइदिएको भरमा श्रम पिता भन्नु मिल्दैन मेरो विचारमा चाहिँ। उहाँको पुर्खाले त्यो खोटाङमा नुन लाँदाखेरि त्यो दुनियाँभरको त्यो त्यहाँको बाटोघाटो नयाँ सिर्जना गर्दाखेरि कति श्रम गर्नुभयो होला। अनि त्यो तामाङ समुदाय विचार
गैँतीले ढुङ्गा फुटाएर सडक निर्माण गरेको थियो नि त पुर्खाहरूले।
पुर्खाहरूले त्यही त त्यति बेला पनि त त्यो त सित्तैमा गरेको हो नि त। त्यो चाहिँ असली। बरु अहिले श्रमदान त्यो के गरेको छ भन्दाखेरि अहिले त मिडिया छ, मिडियाबाट युकेमा भएको, हङकङमा भएको हाम्रै राई लिम्बू मगर गुरुङको लाउरे समुदायको चाहिँ तपाईँको गोजी रित्याइएको छ यहाँ। अनि त्यही पैसा ल्याएर चाहिँ तपाईँको यहीँकै मित्रहरूलाई, विशेष गरेर सबै हाम्रै मङ्गोल अनुहारलाई चाहिँ तपाईँको हली गोठाला जस्तो यहाँनिर व्यवहार गरेर चाहिँ तपाईँको अहिले त त्यो बिचराहरू त्यो अनुहार देखाउनु लागि यसो हाइलाइट हुन्छ भनेर मात्रै हो, यथार्थ बुझेको दिन
श्रम पिता चाहिँ भन्दाखेरि किन आत्मग्लानी भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
होइन। आत्मग्लानी हुनुपर्छ नि त। उहाँले श्रम पिता आफूले आफूलाई अरूले भन्दै भन्दैमा त्यो उहाँले इग्नोर गर्नुपर्छ। किन भन्दाखेरि अपमान हुन्छ पुर्खाको। तपाईँको तामाङ समुदायहरूले तपाईँको त्यो यो मकवानपुरको हेटौँडादेखि बोकेर गएको त्यो बिचरा खानु पनि नपाई नपाई मासिने मत्ताली बनाएको थियो तामाङहरूलाई।
त्यो चाहिँ श्रम थिएन र?
अनि त्यत्रो त्यो सित्तैमा खानु नपाई नपाई त्यहाँ पिपा भरिया बनाएर तामाङ समुदायलाई गाडी लग्यो। त्यहाँको ठुल्ठुलो काठमाडौँमा बनाएको सिंहदरबारहरू, काठमाडौँ ठुल्ठुलो महलहरू त्यहाँको नेवार र त्यहाँको तपाईँको तामाङ समुदायले खानु नपाई नपाई कतिले पायो होला खाजासम्म। त्यसरी सिर्जना गरेको त्यत्रो त्यत्रो संरचना गर्ने चाहिँ श्रम त्यो पिता होइन उहाँहरू पुर्खाहरू चाहिँ। अनि अहिले तपाईँ 21औं शताब्दीमा यसै अलिअलि गरेको मान्छे श्रम पिता हुन्छ, अपमान भएन पुर्खाहरूको। अनि हाम्रो पुर्खाले नि त कति यहीँ तपाईँहरूको यहाँ पैनी हुँदी यो बाटोहरू बनाउँदाखेरि सित्तैमा कति समय, जस्तो अब बर्खामा खेतमा धानमा पानी लाउने बेला हुन्छ, धान रोप्ने बेला आउँछ, सबैजना यहाँनिर फरक बोकेर जान्छ, त्यो श्रम होइन।
भनेपछि सबै नै श्रम पिता हुन्।
पहिलादेखिको पुर्खाले गरेको कुराहरू सबै श्रम उहाँहरू पिता सुरुवात गर्ने, तर अहिले तत्काल आएर यसो उ गरेको भन्दैमा श्रम पिता भन्नु चाहिँ त्यो चाहिँ ठुलो अपमान हो पुर्खाको।
अब हामी अन्त्यतिर छौँ यामजी।
हजुर हजुर
तपाईँहरूले चाहिँ अब चुनावी कार्यक्रम के अरे फागुन 21 गते चुनाव पनि नजिकिँदैछ, फागुन 21 गते नै चुनाव हुन्छ त?
हजुर अब नजिक भए राम्रो, यदि भएन रहेछ भने पनि हामीले आफ्नो तयारी त कहिले पनि छोड्दैनौँ।
भएन छ भने चाहिँ
हामी जुनसुकै अवस्थामा पनि हामी ब्यालेटबाट माध्यमबाट जाने भएको कारणले गर्दा, हामी चुनावलाई अवलम्बन गर्ने भएको कारणले गर्दा हामी जहिलेसुकै तयारी गर्छौँ। तर हामी
भनेपछि चुनाव सरे पनि तपाईँहरूलाई केही फरक पर्दैन।
फरक पर्दैन। अब चुनाव सर्दा पनि आपत्ति भएन, हुँदा पनि राम्रो
तर फेरि चुनाव सर्यो भने त यामजी अन्य राजनीतिक पार्टीहरूलाई तयारी गर्ने समय मिल्छ नि त,
होइन, मङ्गल नेसनल अर्गनाइजेसनलाई पनि मिल्छ,
भनेपछि बराबरै हुन्छ। म एमएनओलाई पनि तयारी गर्ने समय मिल्छ।
बराबर हुन्छ। हजुर। अनि त्यतिन्जेलसम्ममा तपाईँको अहिलेको छ नि नयाँ दलहरू, अब त्यो मिडियाले हाइलाइट गरेको, बाहुने मिडियाले हाइलाइट गरेको जुन अब अहिलेको नयाँ दलहरू छ, यो दलहरूलाई चाहिँ गाह्रो पर्छ। काङ्ग्रेस एमालेको त होला अब कति सुध्रेर अरू अरूमा गएको होला नि, कति के के होला। घाटा चाहिँ अहिलेको नयाँ दलहरू जुन यो च्याउसरी बनाएर खोलिएको सङ्गठनै छैन, सङ्गठन नभएको अनि भिजन छैन, दर्शन छैन।
किन घाटा पर्छ नि त?
अब एउटाले उज्यालो बनायो भन्दैमा यसो गरेको। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता दिएन। तपाईँको यो अहिले कुलमान घिसिङ हर्क साम्पाङलाई ऊ आफैलाई थाहा छैन, श्रम संस्कृति पार्टी भन्ने नै थाहा थिएन उसलाई।
पार्टी दर्ता भइसक्यो
अघिल्लो दर्ता भइसक्दा पनि चुनाव चिन्ह के राख्ने भन्ने कुरा थाहा थिएन। भोलिपल्ट निर्वाचन आयोगले आफैले त्यो दिएको हो क्या, उपहार दिएको
भनेपछि माटो चुनाव चिन्ह पनि हर्क साम्पाङले रोज्नुभन्दा पनि निर्वाचन आयोगले नै रोजेर दिएको त।
आयोगले पहिला उ गरेको। किन भन्दाखेरि अब उसलाई त डिभाइड एन्ड रुल्स, मङ्गोलहरूको विरुद्धमा जाँदैछ भने त भट्टाभट्टी पार्टी खोलाइदिन्छ नि त। अब त्यो उपहार दिएको क्या कुलमान घिसिङलाई, अब उसलाई अब मन्त्री खाइरहेको मान्छे उसलाई किन उहाँनिर उसलाई चाहै छैन। अहिले ऊ त्यसमा एकदमै सक्रिय रहन्न पनि भनेर समाचारमा, तर किन खुलाइदिएछ भन्दाखेरि जति टुक्राइयो उति फाइदा। कसको विरुद्धमा जाँदैछ भन्दाखेरि मङ्गोलको विरुद्धमा। काङ्ग्रेस एमाले माओवादीलाई त भन्दा पनि त्यो चुनाव सरे पनि घाटा चाहिँ नयाँ दललाई, न भिजन छ, न दर्शन छ, न सङ्गठन छ, केही त छैन। मङ्गोलले हजुर हजुर
हस् यामजी, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस विशेष कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद। जय मङ्गोल।